आज मिति 2083 साल वैशाख महिनाको 16 गते बुधबार, तदनुसार अप्रिल 29 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2083 साल वैशाख महिनाको 16 गते बुधबार, तदनुसार अप्रिल 29 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज प्रदोष व्रतको पर्व परेको छ र शुभ साइद भने आज रुद्री जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो, वैशाख महिना, वैशाख शुक्ल पक्ष त्रयोदशी तिथि रहेको छ। 36 घडी 30 पलाको भनेको बेलुका 8:05 रहनेछ र तत्पश्चात चतुर्दशी तिथि प्रारम्भ हुनेछ। बुधबार हो र हस्त नक्षत्र रहेको छ। 47 घडी 47 पलाको रातको 12:36 रहनेछ। त्यस्तै योगको कुरा गर्दा हर्षण योग रहेको छ 39 घडी 58 पलाको, जो बेलुका 9:28 रहनेछ र तत्पश्चात भने वज्र योग प्रारम्भ हुनेछ। त्यस्तै कौलवकरण रहेको छ बिहानको 7:59 र तत्पश्चात भने तैतिलकरण रहनेछ, जो बेलुका 8:05 रहनेछ र तत्पश्चात गरकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कन्या राशिमा रहनेछन् अहोरात्र नै। र आजको दिनको फलको कुरा गर्दा बिहानको 5:29 देखि 7:07 लाभ बेलाको समय रहनेछ भने बिहानको 7:07 देखि 8:45 अमृत बेलाको समय रहनेछ र 8:45 देखि 10:23 काल बेलाको समय रहनेछ भने बिहानको 10:23 देखि दिनको 12:01 शुभ बेलाको समय रहनेछ र 12:01 देखि 1:39 रोग बेलाको समय रहनेछ भने 1:39 देखि 3:17 उद्वेग बेलाको समय रहनेछ र 3:17 देखि 4:55 चर बेलाको समय रहनेछ भने 4:55 देखि साँझको 6:36 लाभ बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ।
साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मबल उच्च रहने खालको योग परिरहेको छ र निर्णयमा पनि आज दृढता देखिनेछ। तपाईँको कामको गति तीव्र भए पनि सन्तुलन भने आवश्यक हुन सक्छ। सन्तुलित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र परिवारमा सानो विषयले चिन्ता बढाउन सक्ने सम्भावना पनि देखिएको छ। आर्थिक पक्षमा भने सुधारका सङ्केतहरू देखिनेछन् र नयाँ अवसर देखिए तापनि हतार नगर्नु यहाँको लागि फाइदाजनक साबित हुनेछ। स्वास्थ्यमा थकानको अनुभूति हुन सक्ने देखिएको छ। धैर्य नै आजको सबैभन्दा ठूलो जित हुनेछ। तसर्थ धीर भएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा शान्ति खोज्ने चाहना प्रबल बनेर जाने देखिएको छ। आर्थिक योजनामा नयाँ सोच विकसित हुने खालको योग परिरहेको छ भने नजिकका व्यक्तिहरूसँग समझदारी बढ्ने सङ्केत पनि देखिएको छ। कार्यक्षेत्रमा सानो चुनौती पनि आउन सक्ने सम्भावना रहेको छ भने सृजनात्मक काममा रुचि बढेर जाने देखिएको छ। यात्राको योजना बन्न सक्छ र स्थिरता अपनाए सफलता आफै नजदिकिने सम्भावना देखिएको छ। तसर्थ स्थिर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बौद्धिक क्षमता आज विशेष रूपमा चम्किने खालको योग परिरहेको छ। बौद्धिक क्षेत्रका काम गर्नको लागि आज तपाईँको लागि उचित दिन देखिएको छ भने नयाँ विचारले काममा प्रगति पनि लिएर आउने सम्भावना रहेको छ। मित्रहरूसँग भेटघाट र रमाइलो हुनेछ आजको दिन र आर्थिक लाभका सङ्केतहरू पनि देखिनेछन्। भावनात्मक पक्षमा भने संयम अपनाउन आवश्यक देखिएको छ र छोटो र लाभदायक यात्राको पनि आज योग परिरहेको छ। स्पष्ट सोचले जीवनको बाटो उज्यालो बनाउँदछ। आफ्नो विचारलाई स्पष्ट गर्नुहोला। आजको दिन राम्रो रहनेछ मिथुन राशिका जातकहरूको लागि।
निजं निर्गुणं निर्विकल्पं निरीहं।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन परिवारप्रति जिम्मेवारी बढ्ने समय हो। आज मन अलि संवेदनशील भने बन्ने सम्भावना देखिएको छ र कार्यक्षेत्रमा प्रयास अनुसार सफलता पनि मिल्ने खालको योग परिरहेको छ। आर्थिक व्यवस्थापनमा भने ध्यान दिन आज उचित हुनेछ र पुराना कुरा सम्झेर मन अलि विचलित र भावुक बन्न सक्ने सम्भावना पनि देखिएको छ। आराम र विश्राम तपाईँको लागि आज आवश्यक हुनेछ। आफ्नो भावना नियन्त्रण गर्नु नै तपाईँको आजको लागि महत्त्वपूर्ण विषय हो। तसर्थ आफ्नो भावनालाई, विचारलाई, व्यवहारलाई नियन्त्रित गरेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
मनोभूतकोटिप्रभा श्रीशरीरं।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वासले आजको दिन बलियो बनाउने योग परिरहेको छ। नेतृत्व क्षमताले अरूलाई प्रभावित पार्ने खालको योग रहेको छ भने नयाँ योजना सुरु गर्न आज अनुकूल समय देखिएको छ। आर्थिक अवसर पनि आज हात पर्न सक्छ र मित्रहरूको साथ र सहयोगले तपाईलाई थप ऊर्जावान बनाउने खालको योग परिरहेको छ। स्वास्थ्यमा भने सामान्य ध्यान दिन आवश्यक देखिएको छ। विशेष गरेर खानपानमा लापरवाही नगर्नुहोला। आज साहसले हरेक परिस्थितिलाई जित्न सकिन्छ। तसर्थ साहसी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू।
शङ्करं सर्वनाथं भजामि।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले मनमा द्विविधा बढ्न सक्ने सम्भावना देखिएको छ र काममा सूक्ष्मता अपनाउनु आज तपाईँको लागि लाभदायक सिद्ध हुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ भने नजिकका व्यक्तिहरूसँगको सानो विवादले गर्दा मन भने खल्लो बन्न सक्छ आज र तपाईँलाई भने विवादबाट टाढै रहँदा फाइदा मिल्ने खालको योग परिरहेको छ। ध्यान र साधनाले अवश्य पनि यहाँलाई आज शान्ति प्रदान गर्नेछ र अध्ययनमा प्रगतिको सम्भावना पनि देखिएको छ। आत्मनियन्त्रणले सबै समस्या समाधान गर्न मद्दत गर्दछ। तसर्थ आत्मनियन्त्रणलाई विशेष प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू।
चिदानन्दसन्दोहमोह।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्धमा सन्तुलन कायम राख्नुपर्ने दिन हो। आज काममा सहकार्यबाट सफलता मिल्ने खालकै योग परिरहेको छ भने आर्थिक लाभका नयाँ अवसरहरू देखा पर्नेछन् र उत्साह पनि बढेर जाने खालको योग परिरहेको छ। मन रमाइलो गतिविधितर्फ भने आज आकर्षित हुन सक्छ र नयाँ विचारले भविष्यमा सहयोग पुर्याउने खालको योग परिरहेको छ। नवीन विचार र नयाँ परिचय आज तपाईँको लागि लाभदायक सिद्ध हुनेछ। स्वास्थ्यमा सामान्य सुधारका सङ्केतहरू देखा पर्नेछन् र सन्तुलन नै जीवनको सुन्दरता हो। सन्तुलित भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू।
नतोऽहं सदा सर्वदा।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोचले आज निर्णयमा प्रभाव पार्ने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा गुप्त योजना आज सफल बन्न सक्छ र आर्थिक स्थिति मजबुत बन्ने सङ्केत पनि आज देखिएको छ। भावनात्मक पक्षमा सावधानी आवश्यक देखिएको छ भने पुराना मित्रहरूसँगको भेटघाटले मनमा उत्साह र हर्ष पनि जगाउनेछ। स्वास्थ्यमा सुधार आउनेछ, मन स्थिर बन्ने खालको योग परिरहेको छ। मौनता कहिलेकाहीँ सबैभन्दा ठुलो शक्ति साबित हुन्छ, तसर्थ कहिलेकाहीँ मौन भएर पनि अगाडि बढ्ने प्रयास गर्नु उचित हुनेछ वृश्चिक राशिका जातकहरू आजको दिन।
निराकारमोङ्कारमूलं
त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आशावादी सोचले दिन उज्यालो बनाउनेछ। यात्रा वा नयाँ अनुभवको अवसर पनि आज तपाईँलाई प्राप्त हुन सक्छ र आर्थिक पक्षमा सामान्य प्रगति देखिने खालको योग परिरहेको छ। मित्रहरूसँगको रमाइलो समय व्यतीत हुनेछ र काममा ध्यान केन्द्रित गर्न भने चुनौती बढ्न सक्छ, अर्थात् मन अस्थिर हुने खालको योग परिरहेको छ। र धार्मिक कार्यमा भने आज रुचि बढ्ने खालकै योग परेको छ र सकारात्मक सोचले बाटो आफै खुल्दछ। आफू आफैलाई सकारात्मक गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू।
चारुगङ्गा।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन परिश्रमले आजको दिन सार्थक बनाउने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ र आर्थिक योजना भने सफल हुने सङ्केत देखिएको छ। आज परिवारसँग समय बिताउन मन लाग्नेछ र स्वास्थ्यमा सावधानी अपनाउन भने आवश्यक देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू पनि आज बन्ने खालकै योग परिरहेको छ। पुरानो काम पुरा हुने सम्भावना पनि आज रहेको छ। पुराना प्रयासहरूलाई निरन्तरता दिँदा आज राम्रै परिणाम आउनेछ। निरन्तर प्रयास नै सफलताको सूत्र हो, तसर्थ आफ्ना कार्यहरूलाई भने निरन्तरता दिनुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू।
अजं भानुकोटिप्रकाशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र नव प्रवर्तन आज बलियो बनेर जाने खालको योग परिरहेको छ। काममा फरक दृष्टिकोणले सफलता दिलाउन तपाईँलाई मद्दत पुर्याउनेछ भने आर्थिक पक्षमा उतार चढाव भने देखिन सक्छ। हताश नबन्नुहोला र हतारमा निर्णय गर्दा नोक्सानी पनि हुन सक्ने देखिएको छ। मित्रहरूसँग विचार आदान प्रदान आज तपाईँको लागि उपयोगी साबित हुनेछ। मन केही चञ्चल र अस्थिर रहन सक्ने सम्भावना पनि देखिएको छ। आराम र ध्यान आज तपाईँको लागि आवश्यक देखिएको छ। सृजनशीलता नै तपाईँको पहिचान हो। सृजनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू।
मन्मथारी।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक गहिराईले निर्णयमा प्रभाव पार्ने खालको योग परिरहेको छ। कलात्मक क्षेत्रमा सफलता मिल्न सक्ने सम्भावना पनि देखिएको छ र आर्थिक पक्षमा सन्तुलन भने आवश्यक रहेको छ। परिवारबाट भने सहयोग यहाँलाई प्राप्त हुनेछ। धार्मिक वा आध्यात्मिक विचार आज तपाईमा हाबी हुन सक्ने पनि देखिएको छ। खर्च केही बढ्न सक्ने सङ्केतहरू पनि देखिएका छन् र स्वास्थ्यमा भने सामान्य सुधारका सङ्केतहरू देखिनेछन्। विश्वासले जीवनलाई अर्थपूर्ण बनाउँदछ, तसर्थ आत्मविश्वासलाई कायम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
व्रताधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।